सबैको घरमा सेलरोटी पकाउने आफ्नो आफ्नै तरिका हुन्छ र मैले चाहिँ आज हाम्रो घरमा चाहिँ कसरी सेलरोटी पोल्छौँ भनेर चाहिँ एउटा रेसिपी लिएर आएको छु मैले। र यो रेसिपीको लागि चाहिँ मैले चाहिँ यो ताइचिन चामल भिजाएको छु, रातैभरि भिजाएको छु र यसमा चाहिँ मैले थोरै मेथी एड गरेँ र त्यस्तै गरेर चाहिँ ल्वाङ सुँगुर पनि एड गरेर रातभरि भिजाएर बिहान उठेर चाहिँ मैले चाहिँ यो छान्नीमा चाहिँ यसलाई छानेर ड्राई गरेँ। र यता मिक्सरमा मैले यो चाहिँ 2 कप जति चाहिँ चामल राखेँ र यसमा चाहिँ मैले चिनी राखेँ र चिनी राखेपछि यसमा मैले चाहिँ घिउ पनि यहाँनिर एड गरिदिएँ र एड गरिसकेपछि चाहिँ अब यसलाई चाहिँ हामीले चाहिँ मिक्सरमा चाहिँ अब लगेर यसलाई चाहिँ मसिनो हुने गरी चाहिँ अब पिस्नुपर्छ र यसमा हामीले चाहिँ धेरै पानी पनि होइन, थोरै पानी एड गर्नुपर्छ र यसरी चाहिँ मिक्सरमा चाहिँ यसलाई हामीले चाहिँ पिसेपछि चाहिँ अब यो लेभलको बनाउनु पर्छ। यो धेरै खस्रो पनि होइन, धेरै मसिनो पनि होइन, ठिक्कको यो टाइपको चाहिँ मिक्सचर चाहिँ हुन पर्यो। र यसरी हामीले सबै चामल चाहिँ पालो पालो गरेर पिस्ने र एउटा भाँडामा खनाउने र यो सबै भइसकेपछि चाहिँ अब हामीले चाहिँ यसलाई मजाले फिट्ने। यो जति फिट्यो जति माड्यो त्यति नै राम्रो हुन्छ। र फिटिसकेपछि यसलाई हामीले बन्द गरेर 4-5 घन्टा राख्ने र 4-5 घन्टा भइसकेपछि यसलाई चाहिँ फेरि हामीले 15-20 मिनट जति चाहिँ यसलाई यसरी माड्ने मजासित र जति माड्यो त्यति राम्रो हुन्छ। यसमा तपाईँले सोडा पनि एड गर्न सक्नुहुन्छ, नगर्दा पनि हुन्छ। मैले चाहिँ यसमा थोरै सोडा एड गरेर मोलेको छु र यसमा चाहिँ अब मैले कस्तो भने अलिकति बाक्लो भएर चाहिँ यसमा चाहिँ मैले थोरै पानी हालेर कन्सिस्टेन्सी मिलाएर चाहिँ मेरो सेलको लागि चाहिँ रेडी गरेँ। र अब हाम्रो सेल चाहिँ पोल्नको लागि रेडी भयो र हाम्रो कन्सिस्टेन्सी चाहिँ यो लेभलको भएको छ। र यतापट्टि चाहिँ मैले ताई रेडी गरिसकेँ र यसमा मैले चाहिँ तेल हालेँ र तेल अब यो चाहिँ मजाले चाहिँ के भयो भने चाहिँ तातिसकेपछि चाहिँ यसरी चाहिँ अब हामीले बिस्तारै सेल हाल्ने र सेल चाहिँ अब एकैचोटि चाहिँ सुरुचोटि ट्राई गर्नुभएको छ भने राम्रो सेपको चाहिँ हुँदैन र बिस्तारै बिस्तारै जति सेल हाल्नुभयो त्यति नै तपाईँको सेप हुँदै जान्छ। र यसरी हामीले चाहिँ सेल चाहिँ बिस्तारै पोल्दा हुन्छ र हामीले चाहिँ सेललाई चाहिँ पोलिसकेपछि चाहिँ अब यसलाई चाहिँ आफ्नो फ्यामिलीसँग बसेर मजासँग चाहिँ तिहारमा चाहिँ हामीले चाहिँ इन्जोय गरेर खाने। र आजको लागि के भन्न चाहन्छु भने सबैजनालाई ह्याप्पी तिहार र सेलरोटी चाहिँ इन्जोय गर्नुहोस् and have a wonderful day. र यसरी तपाईँहरूले सजिलोसँग सेलरोटी घरमै पोल्न सक्नुहुन्छ। Thank you. And if you really like my video, please do not forget to like, subscribe and comment. And see you in next video.